नमस्कार, चिसापानी नेपाल युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। कथा वाचनको यस श्रृङ्खलामा आज हामी कथाकार अजित क्षेत्रीको कथा त्यो साँझ लिएर उपस्थित भएका छौँ। कथा सुनिसकेपछि के कस्तो हुन्छ प्रतिक्रिया दिनुहोला। कथा अब यसरी सुरु हुन्छ। हो, त्यो साँझ ऊ आएथ्यो बाबु, गुन्द्रीमा बस भनेथे। ऊ भुइँमै बस्यो अनि रातो किताब पढ्न थाल्यो। बुढी आमैले भनिन्। अनि के भयो नि आमा? मैले प्रश्न गरेँ। कहाँ जान हिँडेको भने, देश बदल्न हिँडेको भन्यो। कसका छोरा हौ भने, वीरको भन्यो। यसपटक आमै अलि भावुक देखिन्। कस्तो थियो नि ऊ? मैले प्रश्न गरेँ। आँखामा ज्वालामुखीको आभा थिए बाबु, साँडे मारेर फर्केको बाघ झैँ तेज थियो ऊ। यसो भनिरहँदा आमैका आँखा रसाएका थिए। म उनले भनेका हरेक शब्दहरू अक्षरमा कैद गर्दै थिएँ। द्वन्द्वकालको उत्कर्षको समय थियो। देशमा विभिन्न ठाउँमा विद्रोही माओवादी र सुरक्षाकर्मीको भिडन्तको खबर दिनौँ आइरहेका थिए। फलानु ठाउँमा आज भएको भिडन्तमा माओवादीका यति मारिए र सुरक्षाकर्मीतर्फ यति मारिए, आज यति आतंककारीलाई यति गोली र बन्दुकका साथ सशस्त्र फौजले पक्राउ गर्यो, फलानु ठाउँमा एम्बुसमा परी यति सुरक्षाकर्मीको ज्यान गयो। आजकल दिनौँ जसका खबर र रेडियो टिभीका समाचार यस्तै हुने गर्दथे। यत्तिकैमा एक दिन खबर आयो, स्याङ्जा जिल्लाको मनोकामना गाविसमा माओवादी र सेनाको भिडन्त भयो रे, केही मानवीय क्षतिको आशंका। कुरो एकैछिनमा सदरमुकामभरि फैलियो। मान्छेहरूमा कौतूहलता, डर र त्रासले एकचोटि डेरा जमाउन थाल्यो। जिल्ला प्रहरीका डीएसपी माधव नेपाललाई फोन गरे। उहाँले समाचार साँचो भए पनि पूर्ण विवरण आइ नसकेको कुरा बताउनुभयो। नजिकै रहेको ब्यारेकका प्रमुख मेजर यादवलाई भेटेँ। उहाँले अहिले समाचार बनाउन हतार हुने भन्दै पन्चिनुभयो। प्रशासन कार्यालयतिर गएँ। जिल्लाका सिडिओ क्षेत्रीय सुरक्षा समितिका बैठकमा गएको सूचना पाएँ। कतैबाट घटनाको सत्य तथ्य र यकिन विवरण प्राप्त गर्न सकिनँ। पत्रिकाको कार्यालयबाट फोन आयो। कर्मचारी सम्पादकले घटनाको तत्काल बुझेर समाचार फ्याक्स गर्नु पर्ने भन्नुभयो। मैले पनि नेपाली सेना र विद्रोही माओवादी लडाकु बीचमा स्याङ्जाको मनोकामना गाविसमा मुठभेड भएको खबर प्राप्त भएको तर मानवीय क्षतिको विवरण प्राप्त नभएको आशयको समाचार तत्काल फ्याक्स गरे। घटनालाई लिएर सदरमुकाम बजारभरि विभिन्न अड्कलबाजी र अफवाह फैलिएका थिए। माओवादी र सरकारी सुरक्षाकर्मी बीच दिनौँ जस्तै गोली हानाहानको अवस्था थियो। वर्षायामको समय हुनाले केही दिनदेखि झरी परिरहेको थियो। झरी र बाढीका कारण गाउँ र सहर बीचका यातायात असहज भइरहेको थियो। सदरमुकामबाट करिब 25 किलोमिटरको दूरीमा रहेको भए तापनि वर्षात र माओवादी गतिविधिका कारण मनोकामना र जिल्ला सदरमुकाम केही दिनदेखि सम्बन्ध विच्छेद जस्तै भइरहेको अवस्था थियो। गाउँतिर भर्खर भर्खर मात्र टेलिफोन पुगेको थियो। गाउँमा एकाध घरमा मात्र पिसिओ र कर्डलेस फोन पुगेको अवस्था थियो। समाचारको तथ्य थाहा पाउन सो गाउँतिर सम्पर्क गर्न कुनै सम्पर्क सूत्र फेला पार्न सकिएन। पत्रकारको कामै समाचार खोतल्ने, समाचारको फेदैमा पुगेर त्यसको मूल जरो खोतल्न अभ्यस्त हुन्छन् पत्रकार। अधुरो समाचारले मन झन बेचैन भयो। अरू पत्रकार साथीहरूसँग पनि कुरा गरे। जिल्लामा उपस्थित मानव अधिकारवादी अगुवाहरूलाई भेटे। सबैले स्थिति गम्भीर भएको निष्कर्ष निकाले। मैले घटनास्थलको स्थलगत भ्रमण गर्ने प्रस्ताव राखेँ। सबैले अहिले जान नहुने सुझाव दिए। अमेरिका बेलायतदेखि मङ्गल ग्रहसम्मको जानकारी राख्छौँ हामी, तर आफ्नै आँगनमा भैँसी नाचेको पनि थाहा पाउँदैनौँ। स्थलगत रिपोर्टिङ बिना पत्रकारिता कसरी सत्य र तथ्य र सफल हुन्छ? म घटनाको स्थलगत रिपोर्टिङमा जाने निदो गरेँ। केही दिनको झरीपछि सदरमुकाम र आसपासको आकाश भर्खरै उग्रन लागेको थियो। बिहानको र सदरमुकाम सल्यान बजारदेखि राङखोला बजारतिर लागे। मनोकामना जाने बाटोमा बिरुवा बजार पर्छ। राङखोलादेखि त्यहाँसम्म जाने जीप छुट्नै आँटेको रहेछ। चढेँ। जीपको छतमा म लगायत आधा दर्जन युवा बस्यौँ। जीप हुइँक्यो जिल्लाको उत्तर पूर्वी पहाडी कच्ची बाटोमा। एकजना अधिकारकर्मी साथी पनि मसँगै आएका थिए घटनाको स्थलगत अध्ययन गर्न। अरू साथीहरू डराएको ठाउँमा मसँग जान उनी तयार यसकारण भएका थिए कि मनोकामना गाविससँगै जोडिएको बिरुवा बजारको एक विद्यालयका शिक्षकको रूपमा उनका पिताको सो क्षेत्रमा राम्रै इज्जत थियो। उनी माओवादी या सेनाको सुराकी गर्न आएको भनी ग्रामीण क्षेत्रमा हामीमाथि गर्न सकिने सम्भावित अविश्वास हटाउन उनको पिताको परिचय महत्त्वपूर्ण माध्यम हुन सक्थ्यो। करिब 1.5 घण्टाको जीप यात्रापछि बिरुवा बजार पुग्यौँ। भर्खर जवानीमा पाइला टेकी कुमारी युवती जस्तै थियो बिरुवा बजार।
हरियो जंगल र घाँसी पाखोको फेदमा कञ्चन पवित्र ज्याग्दी खोला अविच्छिन्न बगिरहेकी छिन्। यिनै ज्याग्दीको काखमा निदाएको छ सुन्दर बिरुवा बजार। फाँटमा रोपिएका धान बिस्तारै हरिया हुँदैछन्। बजारले सहरीकरणतर्फ पाइला बढाउँदैछ। नयाँ घर बन्दैछन्, पसलहरू थपिँदैछन्, गाडीहरू धुलो उडाउँदै आउँछन्। पसलेहरू घर अगाडिको कच्ची सडकमा पानी छर्कन्छन्। विद्यालय बन्द भएर विद्यार्थीहरू घर जान हिँडेका छन्। एउटाले एक्सिलेटर दबाउँदै स्कुले ठिटीको नजिकबाट बाइक कुदाउँछ। बाइकको हावाले ठिटीको छोटो जामा माथितिर हुत्याइदिन्छ। छेउछाउका केटाहरू गलल्ल हाँस्छन्। मर्न नसकेको मुर्दार ठिटीले हुइँकिँदै अगाडि पुगिसकेको बाइकतर्फ हेर्दै सरापी। कसैको नभएको ठाडो हाम्रै छेउबाटै दगुर्नु पर्ने धुलो उडाउँदै साथमै हिँडेकी अर्कीले थपी। खुब केटी जिस्काउने भएको त्यसका खप्पर पल्टे नै हुने नि, पहिले ठिटीले थिग्रिएको रिस निखार्दै गाली गरी। वर्षायाम भएकोले कच्ची बाटो हिलाम्मे जस्तै थियो। बाइकमा सवार केटो केही अगाडि पुगेर चिप्लियो र लड्यो। आवाज सुनेर स्कुले ठिटा ठिटीले बाइक लडेतिर नजर दौडाए। तँलाई बोक्सी अघि सराप्ने ठिटीहरूतर्फ हेर्दै एक स्कुले ठिटाले व्यङ्ग्य गरे। ठिटी शर्मले रातो भइन्। अर्की चाहिँ बाइक लडेकोमा बल्ल खाइस भन्ने भावले कुइनो ठोक्दै खुच्चिङ गरी। यो दृश्य हामी भर्खर खुलेको जस्तो देखिने पिसिओको बेन्चमा बसी हेरिरह्यौँ। दिउँसोको 4 बजिसकेको थियो। घाम बिस्तारै शयन कक्षतिर लम्किँदै थियो। बिरुवा बजारले पहाडी डाँडाको छायाको पछ्यौरी ओढिसकेकी थिइन्। म भने पिसिओ चलाएर बसेकी नेत्रिनी युवतीसँग गफिन खोज्दै थिएँ। जाम सर ढिला भयो, 2 घन्टा उकालो हिँड्नु छ, पुगिन नत्र, साथीले खोला पारीको भिरको बाटो देखाउँदै भन्यो। जान्छौँ है त, मैले युवतीतर्फ अनुमति मागेको भावमा हेरेँ। आउँदै गर्नुहोला है, उसले मुस्काउँदै भनिन्। यस्तो लाग्यो उनले सत्यनारायणको पूजामा आउने निम्तोको सुपारी दिँदैछिन्। फेरि आउने बाचा बाँध्न मन लाग्यो। हल्का मुस्कान बैना लगाई छाडे। अन्तिमपल्ट चार नजर एक भए। मनमनै तस्बिर खिचे। एक घुटुक थुक निल्न भ्याएछु। मस्त जवानीमा बगिरहेको ज्याग्दी खोला तर्न सकिने अवस्था थिएन। लाठे पुल तर्न लाग्यो। स्कुले युवा युवती पनि पुल तर्न तछाड मछाड गरिरहेका थिए। केही उडेनथेउला केटाहरू पुल हल्लाइरहेछन्। केटीहरू एक हातले कुमको झोला अठ्याउँछन्, अर्को हातले पुलको लाठो। अहिले त्यहाँ आएर खसाइदिन्छु है नाके, धेरै नहल्ला पुल, एउटीले खाउला झैँ गर्दै भनी। लौ हेरौँ त डल्ली गाईको ताकत, केटोले प्याच्चै भन्यो। के भनिस्, फेरि भन्। केटी चप्पल फुकालेर केटातिर दौडी। केटो हाँस्दै भाग्यो। पुल तरियो। त्यो ठाउँमा अपरिचित थियौँ हामी। त्यसमाथि सेना, माओवादी वा जासुस कोही पनि हुन सक्छ। त्यस्तै सोचेर होला स्कुले ठिटी ठिटाहरू कोही पनि हाम्रो सामुन्ने परेनन्। बाटामा जम्काभेट हुने मानिसहरू पनि या त अर्कैतर्फ मोडे या त हामीलाई बेवास्ता गरे। मानिस मानिस बीचको सम्बन्ध हराएको बेला थियो त्यो। यसअघि कहिल्यै यसरी मान्छेले मान्छेलाई बेवास्ता गरेको देखेको थिइनँ मैले। खरभिर र जङ्गलको छेउछाउ हुँदै उकालो उकालो हिँड्यौँ हामी। माथि मनोकामना र पारिपट्टि कोलमा काहुले, सालडाँडा, चिन्नेबास, सेखाम, क्याक्मी र मङल्याङकोट अनि चिसापानी क्षेत्रका हरिया वन नागबेली आकारमा मुस्कुराइरहेका थिए भने तल ज्याग्दी खोला चाहिँ काली गङ्गासँग मिलनका लागि छिटो छिटो दौडिरहेकी थिइन्। बाटोमा कुनै घर आँगनमा पुरुष देखा परेनन्। साथी भन्दै थिए, हामी अपरिचितलाई देखेर यहाँका युवाहरू परालमुनि या गोठमा लुके। हुन पनि त्यो बेला गाउँका युवालाई माओवादीले भेटे जनसेनामा लैजाने र सेना प्रहरीले भेटे नाना थरी सवाल जवाफ सोधेर सताउने या सुराकी बनाउने गर्छन् भन्ने हल्ला जिल्लाभरि व्याप्त थियो। भर्खरै माओवादी र सुरक्षाकर्मीको मुठभेडको खबरले पनि मानिसमा थप डर पैदा भएको हुन सक्छ। झिमिक्क साँझ पर्दा हामी मनोकामनाको उपल्लो बस्तीमा पाइला राख्यौँ। साँझ परिसकेकोले पहिले गाँस र बाँसको जोहो गर्नतिर लागियो। ग्रामीण बस्ती भएकोले होटल रेस्टुरेन्ट पाउन कल्पना बाहिरको कुरा थियो। आफ्नो पुरा विवरण र ठेगाना बताएपछि बल्ल बल्ल एउटा घरमा बास पाइयो। नेपाल आर्मीमा सहायक एकजनाको घर रहेछ त्यो। घरमा एक्लै विधवा आमा मात्र रहेछिन्। खाना खाइसकेर हामी तिनै बुढी आमासँग गफ गर्नतिर लाग्यौँ। आमैका छोरा 5 वर्षदेखि नेपाल आर्मीमा कार्यरत रहेछन्। भित्तामा झुन्ड्याइरहेको आफ्नो छोराको फोटो देखाउँदै गुरुङनी आमाले भनिन्, ऊ यस्तै थियो बाबु, काटीकुटी मेरै छोरा जस्तो। त्यस साँझपछि कहिले फर्केर आएन त्यो। यहाँ माओवादीहरू आइरहन्छन् हो आमा? कुरा कोट्याउन खोजे। सबै आउँछन् बाबु, कोही माओवादी भन्छन्, कोही शाही सेना र कोही पुलिस। नचिनिने भएर आउँछन्, म बुढी मान्छेले कसरी चिन्नु?
आमैले रक्षात्मक जवाफ दिइन्। त्यो भिडन्तको रात के भएको थियो नि आमा, भन्नुहोस् न। मैले कुरोको चुरो समातेँ। आमाले लामो सुस्केरा हालिन्। चारैतिर आँखा दौडाउँदै भनिन्, भित्ताका नि कान हुन्छ भन्छन्, मलाई अप्ठ्यारो पार्ने पो हो कि? डराउनु पर्दैन आमा, जति देख्नु सुन्नुभयो त्यति भन्नुहोस्, हामी तपाईँलाई अप्ठ्यारोमा पार्ने गरी केही पनि काम गर्दैनौँ। साथीले आमालाई विश्वस्त पार्न खोजे। जमाना खराब छ बाबु हो, देखे पनि नदेखे जस्तो, सुने पनि नसुने जस्तो गर्नुपर्ने अवस्था छ। साँचो बोल्दा बोल्दै आमा रोकिन्। साँचो के आमा, भन्नुहोस् न, नम्र हुँदै मैले भने। साँचो भन्नुपर्छ, त्यो केटालाई मारेको हुन् बाबु। आमैका कुरा सुनेर शरीरमा रक्त सञ्चार तेज भयो जस्तो भयो। गोली चलेको सुनियो, मरेको लास देखियो, तर भिडन्त हो कि मारेर फालेको हो त्यो त दैवले जान्ने। आमैले अगाडि थपिन्, कसले मारे उसलाई? खोइ बाबु, कसैले सेनाले मारे भन्छन्, कसैले सेनाले घाइते बनाएपछि आफ्नै साथीले गोली हानेर मारेको भन्छन्, कसैले भाग्दा भाग्दै लडेर मर्यो भन्छन्, कसैले माओवादी नै होइन कि भन्छन्। के हो के हो? बोल्दा बोल्दै बुढी आमै उठेर बाहिरतिर निस्कन खोज्छिन्। भैँसीलाई पराल दिएर आउँछु है बाबु, बस्दै गर है। आमै घरसँगै जोडिएको गोठतिर लाग्छिन्। एकछिनमै गुरुङी आमै गोठबाट फर्किन्छन्। एक सुरले बसेका रहेछौँ, यत्तिकै बेला भएको थियो होला बाबु हो। बुढी आमैको स्वरले झस्क्यौँ। माओवादीका ती दुई ठिटाहरू यही कोठामा तिमीहरू बसेकै ठाउँमा गुन्द्रीमा बसेका थिए। भुटेको मकै र मोही खुब मिठो मुखले खाएका थिए। आमा, तपाईँको छोरालाई शाही सेनाको नोकरी छुटाउनु पर्यो। आखिर जो मरे पनि नेपाल आमाकै छोरा मर्ने हो। नेपाल आमा नै रुने हुन्। आमा, हामी जित्न चाहन्छौँ, मर्न होइन। यस्तै के के भन्दै थियो बा। बुढी आमै केही गम्भीर देखिन्। साथी र मैले उनले भनेका कुराहरू नोटबुकमा लेख्दै थियौँ। अनि अगाडि के भयो आमा? साथीले प्रश्न गर्यो। यहीँ बसेर रातो रङको किताब पढ्दै थियो। आफ्नै छोरो जस्तो लागेर म पनि उनका कुरा सुनिबसेकी थिएँ। एक्कासी एउटा कटराइजको सर्ट पाइन्ट लगाएको केटो आयो र उसको कानमा साउती गर्यो। तत्कालै तिनीहरू जान्छौँ है आमा भन्दै निस्किएर गए। आमैले भनिन्, घटना चाहिँ कतिखेर कहाँ घट्यो त आमा? उत्सुक हुँदै मैले भने, तिनीहरू यहाँबाट हिँडेको 5 मिनटमै तल मूल बाटोतिर 2-3 पटक बन्दुक पड्केको आवाज आयो। भोलिपल्ट यथार्थ हिजो त्यहाँ रगतको टाटो र उनले पढेको किताब भेटिएको थियो रे। लडाइँ भएको त कसैले देखेनन्। कस्तो अचम्म है, मैले भने। हिजो बिहान खरबारीमा घाँस काट्न जाँदा बिरे गुरुङकी जहानले दुईटा लास खरबारीमा देखेकी रे, आमैले एकै सासमा भनिन्। कसको रहेछ त आमा त्यो लास? साथीले सोध्यो। खै बाबु कसको हो, चिन्न सकिने अवस्थामा थिएन। मेरै घरमा आएको त्यो केटाको लास हो कि भन्छन् मान्छेहरू। आमैले केही कारुणिक स्वरमा भनिन्। ढिला भयो, सुत बाबु हो, म पनि सुत्छु, जान्छु। बुढी आमै अर्को कोठातिर लागिन्। भर्खर निदाउन मात्र लागेका थियौँ, बाहिर बुट बजेको आवाज आयो। एकैछिनमा थुप्रै मान्छेहरू गमल्याङ गुमलुङ गरेको र यताउति हिँडेको प्रष्ट सुनियो। म बिउजिसकेको थिएँ। साथीलाई कोट्याएर बिउजाएँ। दुवैले केही बेर बाहिरबाट आएको आवाजलाई ठमासेर सुनिरह्यौँ। हामी बसेको घरलाई कसैले चारैतिरबाट घेरा हालिसकेको बुझ्न हामीलाई केही बेर लागेन। मर्ने दिन त आजै पो रहेछ कि जस्तो लाग्यो। डरले जिउ हल्लिन थाल्यो। ती माओवादी या सेना को होलान् र के गर्न लाग्दैछन्, केही बुझ्नै सकिएन। कतै हामी बसेको वरपर दुईतर्फी सेनाको बीचमा युद्ध हुन लागेको छ या हामी माथि नै पो आक्रमण गर्दैछन् कि? मनमा विभिन्न आशंका उब्जिन थाले। जो भए पनि हामीलाई मारिहालेनन् र आफ्ना कुरा राख्न दिइयो भने पक्कै बाँचिनेछ भन्नेमा म ढुक्क भएँ। सायद साथी पनि, किनकि न हामी माओवादी थियौँ न सेना, प्रहरी र गुप्तचर। कसैले जोडले ढोका ढकढक गर्यो। को हँ यति राति? घरमुली गुरुङी आमै चर्कै गरी बोलिन्। ढोका खोल्नुहोस्, आदेशात्मक शैलीमा बाहिरबाट कसैले बोल्यो। पल्लो कोठामा आमैले लालटिन जलाइन् र लालटिन बोकेरै आमैले ढोका खोलिदिइन्। हामी दुई पनि उठिसकेकाले आमैले ढोका खोल्दा हामी आमैकै अगाडि नै उभिरहेका थियौँ। तपाईँको घरमा को बसेका छन् हँ? सेनाको एकले निकै ठाडो शैलीमा भन्यो। उसले सोधि नसक्दै उसको र हाम्रो नजर जुर्यो। सर नमस्कार, हामी हौँ पत्रकार, स्याङ्जाबाट आएका। बोली पुरा नगर्दै उसले हाम्रो पठालो समातेर बाहिर तान्यो। झिमिक्क साँझ परेर अँध्यारो भए पनि लालटिनको उज्यालोले गर्दा सेनाका जवानहरू आँगनभरि र यताउति पनि थुप्रैको सङ्ख्यामा रहेको देखेँ। केहीले हामीतर्फ बन्दुक सोध्याएर पोजिसन लिएका थिए। म पत्रकार, विभिन्न पत्रिका र एफएमहरूमा समाचार लेख्छु, रेडियो नेपाल र एनटिभीमा पनि। उहाँ चाहिँ मानव अधिकारवादी साथी। साथीतर्फ देखाउँदै मैले एकै पल्टकमा हामी दुईको परिचय दिन भ्याएँ। रेडियो नेपाल र एनटिभीको नाम लिएपछि उनीहरू केही सम्हालिए र हामीलाई केही इज्जत दिएको शैलीमा हेरे। यी हेर्नुहोस् परिचय पत्र।
हामी दुवैले परिचय पत्र देखायौँ। हाम्रो परिचय पत्र हेरिसकेपछि उनीहरू अलिक पर हटे। सेनाका एक दुई जवानले हामीलाई चिनेका रहेछन्, हात मिलाउन आए। कतिपयले सरी सर, के गर्नु, हाम्रो ड्युटी नै यस्तै छ भने। अलिकति मुस्कान साटासाट भो। सरी भाइहरू, आरामसँग सुत्नुहोला, अघि मेरो कोठालो समात्ने चाहिँले सामान्य शैलीमा भने। हवस् त आमा जान्छौँ भन्दै सेनाहरू ओह्रालो लागे। त्यो रात धेरै बेरसम्म निदाउन सकेनौँ। ढुकढुकी बढी नै रह्यो। हजुरको कुरा सुनेर त मेरो आङ सिरिङ्ग भो दाइ, बसको झ्यालबाट बाहिर हेर्दै मैले भने। त्यस्ता घटना त जीवनमा कति बिहोरियो बिहोरियो, दाइले फुर्ती लगाए। उमेरमा मभन्दा 6 महिनाले मात्र जेठा भए पनि म उसलाई कहिलेकाहीँ दाइ भनी सम्बोधन गर्थेँ, तर व्यवहार भने साथीको थियो। अरूको सामुन्ने तपाईँ भने पनि एकान्तमा म उसलाई तिमी र कहिले तँ पनि भन्न भ्याउँथेँ। दाइ भनिदिएपछि आफूलाई तँ भनेको पनि हेक्का राख्दैनथे उनी। बस मुगलिन आइपुगेको थियो। पोखराबाट हिँडेको करिब 4 घण्टामा यतिखेर हामी मुगलिनको एउटा होटलमा खाना खान छिर्दै थियौँ। खानाको अर्डर गरियो र टेबलमा खाना पनि आइपुग्यो। तर मेरो मन पत्रकार दाईले सुनाएको घटना वरपर नै घुमिरहेको थियो। दाई, ती मारिने माओवादी केटाहरू को रहेछन्, पत्ता लाग्यो त? अघिदेखि मनमा खेलिरहेको कुरा सोधेँ मैले। त्यो भिरमा भेटिएको लास माओवादीको थिएन भाइ, दाईले जवाफ दिए। हँ? मेरो मुखबाट अनायासै निस्क्यो। त्यसो भए कसको त? त्यो लासमध्ये एक तिनै अभागी गुरुङनी आमैको छोराको थियो, जो सेनाबाट भागेर घर जाँदै थियो। दाईले लामो सुस्केर हाल्दै बोले। कुरा सुनेर म अवाक भएँ। उसलाई कसले मारे होला, किन मारे होला? केही दिनसम्म मेरो मनमा यही प्रश्न ओहोर दोहोर गरिरह्यो, ओहोर दोहोर गरिरह्यो, ओहोर दोहोर गरिरह्यो, ओहोर दोहोर गरिरह्यो। धन्यवाद। कथा यही समाप्त भएको छ। यस कथालाई लेख्नु भएको थियो अजित क्षेत्री, कथाकार अजित क्षेत्रीले, र कथाको शीर्षक थियो त्यो साँझ। आगामी दिनहरूमा यस्तै कथा लिएर आउने बाचा गर्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। नमस्कार।